फर्म यही छ, काठमाडौँ महानगरपालिका। अब यहाँ फर्म कहिले छ, के छ, त्यो सबै कुरोहरू यहाँ हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित माध्यमिक त 11 रह्यो, 11 र 12 को लागि। काठमाडौँ महानगरपालिकाले जुन भर्खरै एसईई पास गरेका विद्यार्थीहरू छन् त्यो तिनीहरूलाई 11 क्लासमा भर्ना गर्नको लागि एउटा छात्रवृत्ति स्कलरसिप इक्जाम लिन्छ र त्यो छात्रवृत्ति परीक्षामा देशका सबै विद्यार्थीहरू भनेको देशका सबै ठाउँका विद्यार्थीहरू त्यसमा त्यो इक्जाममा एपियर हुन पाउँछ, भर्न पाउँछ, फर्म भर्न पाउँछ र परीक्षा दिन पाउँछ। र परीक्षा दियो भने त्यो परीक्षामा पास भएको मेरिट लिस्टमा परेका विद्यार्थीले स्कलरसिप पाउँछ, भनेको फ्रीमा पढ्न पाउँछ। स्कलरसिप पाउनु भनेको फ्रीमै पढ्न पाउँछ कक्षा 11 र 12। र यो काठमाडौँ जसलाई यसलाई बालेन स्कलरसिप इक्जाम पनि भन्छ, अहिले प्रचलित छ बालेनले लिएको परीक्षा, बालेन परीक्षा, बालेन स्कलरसिप परीक्षा भनेर। त्यो बालेनको एक्चुअली होइन कि स्कलरसिप काठमाडौँ महानगरपालिका र बालेन शाह त्यहाँको नगर प्रमुख हुने भएकोले र यो परीक्षा के भइदियो भने स्वच्छ भयो, यहाँ फेयर भयो, केही चलखेल भएको छैन, पुरै मेरिटमा छ। र त्यही मेरिटको आधारमा विद्यार्थीले त्यहाँ केही सोर्स फोर्स लगाउनु पर्दैन, गार्जियन विद्यार्थी केही सोर्स फोर्स लगाउनु पर्दैन। तोकिएको समयमा विद्यार्थी जाने हो, इक्जाम दिने हो र इक्जाममा पास भयो भने उसले आफूले लेखेको भरमा, आफ्नो लेखेको आधारमा कति राम्रो लेखेको छ त्यही आधारमा उसले स्कलरसिप पाउँछ है त। काठमाडौँभित्र रहेका कलेजहरूमा सबै कलेजमा स्कलरसिप हुन्छ। अब कति पर्सेन्ट स्कलरसिप हुन्छ, गभर्मेन्ट स्कुलको विद्यार्थीले मात्रै भर्न पाउँछ कि बोर्डिङ स्कुलको बच्चाले पनि भर्न पाउँछ, कुन जिल्लाको काठमाडौँभित्रकै विद्यार्थीले भर्न पाउँछ कि देशका सबै ठाउँको विद्यार्थीले भर्न पाउँछ। मैले अघि पनि भने देशका सबै ठाउँका विद्यार्थीले भर्न पाउँछ। अब बोर्डिङकाले पाउँछ कि गभर्मेन्टकाले मात्रै पाउँछ, त्यो कुरो मैले डिटेल्स तपाईँलाई फर्ममै देखाइदिएर त्यो फर्ममै म बुझाइदिन्छु। अलिकति यो सुरुदेखि लास्टसम्म हेर्नु होला, यो सबै कुरोहरू मैले फर्ममा तपाईँलाई फर्ममै पढेर मैले बुझाइदिन्छु यहाँ। ओके, ल हेर्नुहोस्, यहाँ फर्म यही छ, काठमाडौँ महानगरपालिका। अब यहाँ फर्म कहिले छ, के छ, त्यो सबै कुरोहरू यहाँ हेर्न सक्नुहुन्छ। काठमाडौँ महानगरपालिकाभित्र सञ्चालित माध्यमिक त 11 रह्यो, 11 र 12 को लागि, ठिक छ। 11 र 12 भनेको 11मा भर्ना हुने र यो स्कलरसिप 12सम्म पनि हुन्छ भनेर यहाँ सबै कुरोहरू दिइराखेको छ। यही वर्षको लागि भनेको 82 र 83 को लागि, 82 83 को लागि यो भनेको कहिले फर्मको डेट कहिलेसम्म छ, फर्मको डेट हेर्नुहुन्छ भने यहाँ छ, हेर्नुहोस्, असार 18 गतेदेखि, यही असार 18 देखि यो बुधबारदेखि आजैदेखि खुलेको हो। कहिलेसम्म डेट छ, 27 गतेसम्म, शुक्रबारसम्म, 27 गते शुक्रबारसम्म रातिको 12 बजीसम्म, 11:59 भनेको 12 बजेभन्दा पहिला। यो अनलाइन फर्म हो, काठमाडौँको यो दिएको छ, kathmandu.gov.np website पनि छ, entrance.kathmandu.gov.np। यो डिटेल्स छ, यो फर्म पनि तपाईँले डाउनलोड गर्न यो डिटेल्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले अनलाइन फर्म दिनु छ, काठमाडौँमा जानु छैन, सबै डकुमेन्ट्स पुर्याएर अनलाइन फर्म भर्नु छ। अब डकुमेन्ट्समा के के चाहिन्छ भन्ने कुरा हामी गर्छौँ। भनेको यही असार 18 गतेदेखि असारको 27 गते रातिसम्म डेट छ फर्मको, त्यति कुरो बुझ्दा भयो। विद्यार्थीले के के कुन कुन सब्जेक्ट पढ्न पाउँछ, यो फर्म भर्दाखेरि उसले कुन कुन सब्जेक्ट पढ्न पाउँछ, यहाँ सबै छ। साइन्स पढ्न पाउँछ, म्यानेजमेन्ट पढ्न पाउँछ, ह्युमेनिटिज, एजुकेसन, ल सबै छ। भनेको यो म्यानेजमेन्ट भनेको कमर्स भइदियो, तपाईँलाई थाहै छ। Science, management, humanities, education, law सबै थोक पढ्न पाउँछ। जे जे प्लस टूमा छ एभाइलेबल सबै कोर्स पढ्न पाउँछ, ठिक छ। अब यसमध्ये फेरि सबैमा फर्म भर्न मिल्दैन, कुनै एक विषयमा मात्र फर्म भर्न सकिनेछ। अनलाइन फर्म अनलाइन हुन्छ, डेट मैले अघि पनि भनिसकेँ। यो प्रवेशपत्र कहिले आउँछ त? यसको प्रवेशपत्र असाढको 30 गते, 27 गतेसम्म फर्मको डेट छ, त्यसपछिको 3 दिनपछि यो 30 गते आइदिन्छ। यो के त एडमिट कार्ड, प्रवेशपत्र भन्छ, त्यो पनि डाउनलोड गर्नुपर्ने हो। त्यो सबै अनलाइन छ। यहाँ केही काठमाडौँको लागि इक्जाममा मात्रै जाने हो काठमाडौँ, अरू ठाउँमा अरू बेला जानु पर्दैन। परीक्षा केन्द्र कहाँ हुन्छ? काठमाडौँभित्रै हुन्छ। परीक्षा केन्द्र पछि निकाल्छन्।
परीक्षा केन्द्र कहाँ त? काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयहरूमा। अब पछि तपाईलाई थाहा हुन्छ, अर्को नोटिस आउँछ, यो सेन्टर यो यहाँदेखि यहाँसम्मको सिम्बल नम्बर अनुसारको कलेजहरू हुन्छ, तर काठमाडौँ भेलीभित्रकै स्कुलहरू कलेजहरूमा हुने हो। परीक्षा हुने मिति कति? यो 3 गते, श्रावणको 3 गते, अर्को महिनामा 3 गते हुने हो। बिहान 8 बजेदेखि 10 बजेसम्म। शुल्क कति? फर्म भर्नको लागि शुल्क कति? यहाँ निशुल्क गरिएको छ, पैसा लाग्दैन, आवेदन शुल्क निशुल्क गरिएको छ। ठिक छ, यसैबाट तपाईलाई थाहा हुन्छ कि यहाँ यो पैसा लुट्ने कार्यक्रम होइन, पुरै निशुल्क छ। तपाईलाई जनताको अधिकार जनतालाई दिने काम भइराखेको छ, काठमाडौँ महानगरपालिकाले गरिराखेको छ। ओके, ठिकै छ। विद्यालयगत छात्रवृत्ति कोटा र परीक्षा केन्द्र सम्बन्धी अन्य विवरण पछि प्रकाशन गरिनेछ भनेर छ। त्यसपछि अब जाउँ कुन कुन विद्यार्थीले पाउने हो त्यो कुरोहरू गरौँ। अब फर्मको अरू के लेखेको छ त्यहाँ जाउँ। छात्रवृत्तिमा यो स्कलरसिप इक्जाममा के केबाट कुन कुन सब्जेक्टबाट हुन्छ र पास मार्क्स कति हो त यहाँ दिएको छ। गणित, साइन्स, विज्ञान तथा प्रविधि भनेको साइन्स, म्याथ, साइन्स र इङ्ग्लिस अङ्ग्रेजी, यो तिनवटा भयो। तपाईँको 10 क्लासमा 10 क्लासमा जे पढ्नु भएको छ त्यही नै, त्यसैको गणित भनेको म्याथबाट, त्यसैको साइन्स एन्ड टेक्नोलोजी भनेको विज्ञान तथा प्रविधि साइन्स र त्यसैको अङ्ग्रेजीबाट कति त 30-30 मार्क्स, 30-30 मार्क्स भनेको 90 भयो। र यो 10वटा क्वेसन चाहिँ सामान्य ज्ञान जेनरल नलेज हुन्छ। जम्मा जम्मी 100 मार्क्सको इक्जाम हुने हो, एमसिक्यू है। यो गोलो गोलो गर्नुपर्ने हुन्छ। यो बहुवैकल्पिक प्रश्न भनेको एमसिक्यू, चारवटा अप्सन दिएको हुन्छ र चारवटा अप्सनमा यो एउटा गोलो गोलो गरिएको हुन्छ, त्यो फिल त्यो पछि मैले आइसकेपछि त्यो डाउनलोड गरेर त्यो पनि देखाइदिन्छु। ओके, ठिक छ। भनेको यो लेख्नु छैन, मात्र हामीलाई टिक जसरी साइन्समा 10 क्लासमा तपाईँले चारवटा अप्सन दिएको हुन्छ त्यही काम चाहिँ यहाँ गर्नु छ, चारवटा अप्सनवाला हो यो। ठिक छ। अब यो 100 मार्क्सको हुनेछ र यहाँ पास हुनको लागि कम्तीमा 40 मार्क्स चाहिन्छ। 100वटा मध्ये 40वटा मिलायो भने मात्र तपाईँको यो पास बुझिन्छ। परीक्षा OMR seat भन्छ, त्यो सिट दिएको हुन्छ जुनमा हामीले गोलो गोलो लगाउँछौँ है, त्यसैलाई OMR seat भन्छ। यो यसमा नेगेटिभ मार्किङ हुँदैन, भनेको रङ गर्नुभयो गल्ती गर्नुभयो भने नम्बर काटिँदैन, भनेको त्यति नम्बर नेगेटिभ नम्बरिङ छैन, नेगेटिभ मार्किङ छैन भन्ने बुझ्ने हो। ठिक छ। यो समय कति? 2 घन्टाको इक्जाम हुने हो, 100 मार्क्सको इक्जाम हुने हो। ठिक, यो पनि बुझ्यो। अनलाइन फर्म कसरी भर्ने, अनलाइन आवेदन फर्म पेश गर्ने विधि तथा निर्देशन त्यो वेबसाइटमा गइसकेपछि तपाईँले सबै कुरोहरू पाउनुहुन्छ। तपाईँले सामान्य कम्प्युटर चलाउने मान्छे पनि छ भने त्यहाँ सबै यो www.kathmandu.gov.np or entrance.kathmandu.gov.np मा खोल्नुहोस्, लगइन गर्नुहोस्, सबै डिटेल्स आउँछ अनि पढ्दा सबै कुरोहरू भर्दै जानुहोस्, चाहिएको कुरोहरू माग्दै भर्दै गएपछि भइसक्यो। ठिक छ, फर्महरू भरिहालिन्छ, सबै डिटेल्स दिएको छ, डिटेल्स पनि छ त्यहाँ तल। कुन विद्यार्थीले भर्न पाउँछ त्यो फर्मको डिटेल्स थियो, त्यो फर्म खोल्नुभयो भने यो स्टेप बाई स्टेप लेखेको हुन्छ, तपाईँ फर्म भर्दै पढ्दै अनि भर्दै जानुहोला। ल ठिकै छ। अब कुन विद्यार्थीले भर्न पाउँछ, गभर्मेन्ट स्कुलको कि प्राइभेट स्कुलको, भनेको बोर्डिङ स्कुलले भर्न पाउने हो कि सरकारी स्कुलले? त पहिला कुरो यहाँ सामुदायिक विद्यालय सरकारी स्कुलको क्राइटेरिया छ, त्यसपछि के अरे बोर्डिङ स्कुलले पनि पाउँछ र बोर्डिङ स्कुलमा के के चाहिन्छ र कुन कुन क्याटेगोरीको स्कलरसिप छ त्यो सबै कुरोहरू छ। भनेको दुईटै विद्यार्थीले पाउने हो, बोर्डिङ स्कुलको बच्चाले पनि पाउने हो, सरकारी स्कुलको बच्चाले पनि पाउने हो। अब यो सरकारी स्कुलको बच्चामा यहाँ जेनरल मात्र छनौट गरेमा यहाँ सिट हुन्छ कुन कुन क्याटेगोरीमा, जेनरलमा भर्ने हो कि जेनरल प्लस रिजर्भेसनमा भर्ने हो कि general plus permanent resident of Kathmandu metropolitan सिटीवालामा भर्ने हो भनेको यसमा भर्ने हो कि general plus permanent residence of Kathmandu metropolitan city plus रिजर्भेसनमा भर्ने हो कि, यो सब क्राइटेरियाहरू हो।
ठिक छ। यति क्राइटेरियामा जेनरल अब केही छैन, तपाई काठमाडौँको वासी पनि होइन, मधेसी पनि होइन, दलित पनि होइन, आदिवासी पनि होइन, त्यस्तो केही छैन भने जेनरलमा भर्नुपर्ने हुन्छ है। त्यो खुल्ला भन्छौँ। त्यो जेनरलमा जाँदाखेरि सामुदायिक विद्यालय सरकारी स्कुलबाट पढ्नु भएको छ, एसईई दिएको र आरक्षण नपाउने अवस्थामा सरकारी विद्यालय पढ्नु भएको छ, तर तपाईको कुनै छैन, न तपाई काठमाडौँको वासी हो, न त्यो मधेसी हुनुहुन्छ, न आदिवासी, कुनै क्याटेगोरीमा पर्नु भएन भने जेनरल छनौट गर्नुपर्ने हुन्छ त्यो, तर सरकारी स्कुल पढेको, किनभने यो सरकारी स्कुलवाला हो सबै। अब छानेमा यो भयो। अब त्यसपछि भइदियो जेनरल प्लस रिजर्भेसन। यो क्याटेगोरीमा जाँदाखेरि जेनरल प्लस रिजर्भेसन, ठिक छ। जेनरल प्लस रिजर्भेसन छानेमा तपाईलाई के हुन्छ, सामुदायिक विद्यालयबाट एसईई दिएको त्यो चाहियो हुनु पर्यो, र छात्रा भनेको गर्ल्सहरूको लागि, केटीहरूको लागि पनि छुट्टै छ। वा यहाँ के छ, आदिवासी, जनजाति, मधेसी वा खस आर्य वा दलित वा मुस्लिम वा थारू वा अपाङ्गता भएको व्यक्ति वा पिछडिएको क्षेत्रका व्यक्ति वा शहीद वा बेपत्ता पारिएका नागरिकको परिवार वा द्वन्द्व पीडित नागरिकको परिवार, यो सबै क्याटेगोरीमा रिजर्भेसन आउँछ है। गर्ल्सहरूको लागि रिजर्भेसन भयो, आदिवासी, जनजाति, मधेसी, खस आर्य, थारू, मुस्लिम, अपाङ्ग, शहीद, बेपत्ता पारिएको सबै कुरोहरू यो सबै क्याटेगोरीमा कुनै पनि एउटा क्याटेगोरीमा पर्नुभयो भने रिजर्भेसन र जेनरलमा तपाई जानुभयो भनेर बुझिन्छ। त्यसै गरी general plus permanent residence of Kathmandu metropolitan city भनेको काठमाडौँ भित्रका हुनुहुन्छ, काठमाडौँ महानगरपालिका भित्रका तपाई विद्यार्थी हुनुहुन्छ भने तपाई जेनरल र काठमाडौँ भित्र यो क्याटेगोरी चुज गर्नुहोला र यसको लागि सामुदायिक विद्यालय हुनु पर्यो र काठमाडौँ महानगरपालिकाको अस्थायी बासिन्दा र आरक्षण नपाउने, तपाई त्यहाँको पर्मानेन्ट वासी हो तर आरक्षणमा पर्नु भएको छैन भने यो क्याटेगोरी छान्नुहोला। तर आरक्षण पनि छ र त्यहीँको वासी हो भने योमा जानुहोला, general plus permanent residence of Kathmandu metropolitan city plus reservation है। रिजर्भेसन आउने बित्तिकै आरक्षणवाला आयो यो। यसमा तपाईले काठमाडौँ भित्रका विद्यार्थीहरू हुनुहुन्छ, यसको लागि तपाई काठमाडौँ भित्रका वासी हुनुहुन्छ, छात्रा गर्ल्स हुनुहुन्छ वा यसमध्ये आदिवासी, जनजाति, मधेसी, खस आर्य, दलित भनेको यही क्राइटेरियामा हुनुहुन्छ भने यसमा जानुहोला। यसमा र यसमा फरक के छ, काठमाडौँ वासीको लागि भयो र यो भनेको अरू काठमाडौँ बाहिरका विद्यार्थीको लागि जेनरल प्लस रिजर्भेसन, त्यही कुरो छ। भनेको यो कुनमा पर्नुभयो सबैको लागि बुझ्दाखेरि के छ, सबै विद्यार्थीको लागि स्कलरसिप छ भनेर बुझ्दा भयो के। अब सुन्नुहोस्, अर्को पनि छ यहाँ स्कलरसिप, अर्को स्कलरसिप छ यहाँ जेनरल प्लस ल्यान्डफिल साइट छानेमा, यो क्याटेगोरी पनि स्पेसल छ। यो भनेको जहाँ फोहोरहरू फालिन्छ त्यो एरियामा सामुदायिक विद्यालय अध्ययन गरेको र ल्यान्डफिल साइटको बासिन्दा आरक्षण नपाउने, ठिक छ, त्यहाँको ल्यान्डफिल साइटको तर आरक्षणमा नभएका। अब ल्यान्डफिल साइट भन्नाले यो धादिङ जिल्लाको केही छ त्यो आउँछ पछि, धादिङ र नुवाकोट यो दुईटा जिल्लाका केही गाउँपालिका नगरपालिकाका वाडाहरू छ, त्यही भित्रका स्टुडेन्टले मात्र भर्न पाउने हो त्यो, ठिक छ। त्यसै गरी यहाँ छ general plus landfill site plus reservation छ, यो पनि छ भनेको यहाँ यो भित्र, अब यसभित्र रिजर्भेसन। त्यसै गरी यहाँ फेरि महिलाको लागि भनेको गर्ल्सको लागि भयो, आदिवासी, मधेसी, जनजाति सबै कुरोहरू त्यहाँ छ, ठिक छ। भनेको यसरी बुझ्दा भयो, तिनवटा क्याटेगोरी गर्दाखेरि के भइदियो, एउटा जेनरल भयो, अर्को जेनरल प्लस आरक्षण भयो। जेनरल प्लस आरक्षणमा जाँदाखेरि काठमाडौँ भित्रको जेनरल प्लस आरक्षणको छुट्टै छ, काठमाडौँ बाहिरको जेनरल प्लस आरक्षणको छुट्टै छ। त्यसै गरी फेरि अर्को कुरो के गर्न सकिन्छ, जुन फोहोर काठमाडौँको फोहोर जहाँ थुपारियो त्यो एरियाको भनेको नुवाकोट र धादिङ जिल्लाको त्यो एरियाको छुट्टै छ, भनेको तिनटामा बुझ्दा हुन्छ, काठमाडौँ भित्र, काठमाडौँ बाहिर र एउटा फोहोर फालिएको एरिया जहाँ फालिन्छ त्यो, त्यही हो ल्यान्डफिल साइट। त्यसरी बुझ्दा भयो। अब त्यहाँ आरक्षण छ र जेनरल छ।
अब यहाँ जानुहुन्छ भने संस्थागत विद्यालय भनेको यो प्राइभेट स्कुल, बोर्डिङ स्कुल बुझौँ है। संस्थागत विद्यालय अध्ययन गरेको भएमा के के हुन्छ त? यिनीहरू पनि पाउने हो। त्यस्तै जेनरलमा पर्मानेन्ट रेसिडेन्स अफ काठमाडौँ भयो, ल्यान्ड साइट, यो त्यस्तै हो। त्यहाँ सरकारीको थियो, यो के भइदियो बोर्डिङ स्कुल प्राइभेट स्कुलको भयो, त्यो पनि पाउने हो। अब यहाँ यदि सरकारीको छ, केही क्याटेगोरीमा परेको छैन भने यहाँ संस्थागत विद्यालयमा छात्रवृत्ति अध्ययन गरेको हुनु पर्यो, बोर्डिङ स्कुलबाट पढेको हुनु पर्यो, तर छात्रवृत्तिमा स्कलरसिपमा पढेको हुनु पर्यो। त्यो फर्मेट छ, कसरी फर्मेट बनाउने त्यो यही फर्मको लास्टमा छ, यही नोटिसको लास्टमा छ, त्यो हामीले हेर्न सक्छौँ। सरकारीको भयो भने कसरी बनाउने, बोर्डिङ स्कुलको भयो भने छात्रवृत्तिमा पढेको फर्मेट छ, त्यसैमा गएर आफूले पढेको बोर्डिङबाट सिफारिस गरेर फर्म भराएर साइन सिग्नेचर गराएर ल्याउनु पर्ने हुन्छ। ठिक छ, त्यो भयो बोर्डिङ स्कुलको। तर बोर्डिङ स्कुलमा पनि के हुनु पर्यो, स्कलरसिपमा पढेको हुनु पर्यो। अब त्यही यहाँले त्यो जसरी क्राइटेरिया त्यो छ, ल्यान्डफिल साइट जेनरल काठमाडौँको हुनु पर्यो, जेनरल प्लस ल्यान्डफिल साइट, यो सबै त्यस्तै छ, अरू केही पनि छैन। जस यो फर्म बोर्डिङ स्कुल र गभर्मेन्ट स्कुल दुइटैले पाउँछ। ल, अब यो फर्म भर्नको लागि योग्यता के त? कति विद्यार्थीले कति मार्क्स ल्याएको हुनु पर्यो है? त यो भर्खरै जुन एसईई को रिजल्ट आयो त्यो इक्जाममा यो एसईई परीक्षामा सहभागी भई ग्रेडेड भई भनेको पास भएको विद्यार्थीले भर्न पाउँछ। नेपालभरका सामुदायिक विद्यालयबाट अध्ययन गरी एसईई पुरा गरेको, नेपालको जहाँसुकै जुनसुकै ठाउँको होस्, काठमाडौँ महानगरपालिकाको स्थायी बासिन्दा वा ल्यान्डफिल्ड साइटबाट प्रत्यक्ष प्रभावित क्षेत्र नुवाकोट जिल्ला ककनी गाउँपालिका वाडा नम्बर 1, 2, 3 1, 2, 3 र धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वाडा नम्बर 1, 3 र 4 यहाँ है, त्यो एरियाको विद्यार्थी हुनुहुन्छ भने यो ध्यान दिएर हेर्नुहोला। का स्थायी बासिन्दा वा नेपालभरका संस्थागत विद्यालयमा कक्षा 10 सम्म छात्रवृत्ति अध्ययन गरेको, छात्रवृत्तिमा अध्ययन गरेको भनेको यो प्राइभेटवाला स्कुलको लागि भयो, बोर्डिङवाला पनि भयो, यो सामुदायिकवालाको पनि भयो र अर्को काठमाडौँ महानगरपालिकाको विद्यार्थीको लागि पनि भयो। त्यसै गरी ल्यान्डफिल्ड साइटवाला भनेको फोहोर फाल्ने एरियातिर भनेको के त नुवाकोट जिल्लाको ककनी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 र धादिङ जिल्लाको धुनीबेसी नगरपालिका वार्ड नम्बर 1, 3 र 4 को हुनु पर्यो। र अर्को संस्थागत यही भनेको सबैतिरका विद्यार्थीले भर्न पाउँछ भन्न खोजेको, अरू केही पनि होइन। अब छात्रवृत्तिमा जुन स्कलरसिप छ कति कति प्रतिशत कुन कुन विद्यार्थीले पाउने हो त यहाँ दिएको छ। संस्थागत विद्यालयमा उपलब्ध गराउने कम्तीमा 10% भनेको जति पनि प्लस टूहरू छ त्यसमा 10% कम्तीमा 10% सिटहरू छ। जस्तै कसैले 100वटा पढाइरहेछ भने 10वटा के गर्नुपर्ने हुन्छ, यो स्कलरसिपबाट गएका विद्यार्थीहरूलाई निःशुल्क पढाउनु पर्ने हुन्छ। त्यही कुरो यो भनेको छ। यहाँ जति पनि काठमाडौँभित्र प्लस टू छ, धेरै छ, सबैमा कम्तीमा 10% स्कलरसिप छ भनेर बुझ्ने हो। अब यहाँ क नम्बरमा के भनेको, सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई 40%, पहिला सामुदायिकको प्रायोरिटीमा हुन्छ, गभर्मेन्ट स्कुलबाट पढेका विद्यार्थीलाई बढी फाइदा हुन्छ, पहिला 40% त्यहाँ गइसक्यो। त्यसपछि संस्थागत विद्यालय प्राइभेट विद्यालयबाट छात्रवृत्ति अध्ययन गरेका विद्यार्थीलाई 5% है, बोर्डिङ स्कुलबाट पढेका विद्यार्थीको लागि 5%, 40% सरकारी गयो है। अरू पनि छ, बोर्डिङ स्कुलको यो 5% होइन, अरू पनि अर्को ठाउँमा छ, हेर्नु होला। काठमाडौँ महानगरपालिकाभित्र स्थायी बसोबास भएका सबै विद्यार्थीका लागि 14%, 14% छ। र यो ल्यान्डफिल्ड साइटमा प्रभावित क्षेत्र 1% यो भयो, ठिक छ। यो सबैलाई तपाईले मिलाउनु भयो भने यहाँ कति हुन जान्छ, 60% गइसक्छ, ठिक छ। यो 45 र यो 15, 60% गयो टोटल सिटको। अब टोटल सिटको 60% गइसकेपछि जम्मा जम्मी कति रह्यो त 40%। अब 40% जुन हुन्छ त्यो 40%मा अब यहाँ जाने हो के। जुन 40% रह्यो त्यो 40%लाई 100% मानी अब यहाँ फेरि यो दिएको छ। पहिला त त्यो सिट बाँडिसक्यो, त्यसमध्ये जति 40% बाँकी हुन्छ त्यो 40% मध्ये छात्राको लागि भनेको गर्ल्सहरूको लागि 33%, आदिवासी जनजातिको लागि 15%, मधेसीको लागि 12%, खस आर्य 17%, दलित 9%, मुस्लिम 2%, थारू 4%, अपाङ्गता भएको व्यक्ति 2%, पिछडिए क्षेत्रको व्यक्ति है पिछडी यो ठाउँ पनि दिएको छ यो 4%, शहीद बेपत्ता पारिएको नागरिक परिवार यो भनेको 2%। यो द्वन्द्व पीडित भयो बेपत्ता पारिएका नागरिकको परिवारका कोही विद्यार्थी हुनुहुन्छ भने उहाँहरूको 2%। यो 40%लाई 100% मानेर यो हिसाब किताब गर्ने हो। ठिक छ, पहिला त 60 गइसकेको छ अर्कै अर्कै शीर्षकमा। ल, अब यो जुन पिछडिएको क्षेत्रका व्यक्ति जुन छन् त्यो विद्यार्थी 4%, कस्तो पिछडिएको क्षेत्रमा के के पर्छ त? त पिछडिएको क्षेत्रमा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरिरहेको व्यक्तिलाई जनाउँछ त्यो विद्यार्थीलाई है। यो अछाम, कालीकोट, यो जुन जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला यो जिल्लालाई पिछडिएको हो। यो यहाँ 4% छुट्टै छ, आरक्षण हो यो। अब यो भित्र छैन भने यो जुन सुविधा छ, जुन स्कलरसिप छ, यो काठमाडौँ भित्रका विद्यार्थीहरूलाई दिइन्छ भनेर नोटमा पनि लेखिदिएको छ। ठिक छ। अब अनलाइन फर्म भर्दाखेरि के के चाहिन्छ, डकुमेन्ट्सहरू के के चाहियो त? एसईको प्रवेशपत्र चाहियो, पासपोर्ट साइजको फोटो चाहियो, नागरिकता छ भने नागरिकता, नागरिकता छैन भने जन्मदर्ताको प्रमाणपत्र चाहियो, एसईको यहाँ क्यारेक्टर सर्टिफिकेट चाहियो वा ट्रान्सफर सर्टिफिकेट भए पनि हुन्छ, वा छात्रवृत्तिका लागि विद्यालयको सिफारिस पनि चाहियो। ठिक छ। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीहरूको लागि सामुदायिक विद्यालय हो भने प्रमाणित गराउनु पर्यो, ढाँचा तल दिएको छ त्यही अनुसार। संस्थागत विद्यालयमा छात्रवृत्तिमा पढेको छ भने त्यसको पनि ढाँचा छ, त्यो अनुसार गर्नुपर्ने हुन्छ। समावेशी समूहमा आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम यो सबै छ भने यहाँ गएर प्रमाणित गराउनु पर्ने हुन्छ। आर्य खस छ भने पनि, शहीद छ भने सबै गएर प्रमाणित गराएर ल्याउनु पर्ने हुन्छ, त्यो पनि चाहिन्छ, त्यसको पनि सर्टिफिकेट चाहिन्छ। ल्यान्डफिल्ड साइडको छ भने जन्मदर्ता अथवा बसाई सराई गरेको अथवा स्थायी बसोबास गरेको वडाको सिफारिस चाहिन्छ। काठमाडौँ महानगरपालिकाको हकमा नागरिकता वा जन्मदर्ता वा बसाई सराई पत्र चाहियो, त्यति चाहिएको छ। पिछडिएको क्षेत्रको व्यक्तिको हकमा दरखास्त दिँदा बखत निजले सोही स्थानमा स्थायी बसोबास गरेको भनी सम्बन्धित स्थानीय तहबाट प्रमाणित गरेको पत्र वा सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नेपाली नागरिकता वा जन्मदर्ताको प्रमाणपत्र। यो त डकुमेन्ट्स बनाउन कुनै गाह्रो छैन, कुनै जिल्ला कार्यालयमा छ, आफ्नै जिल्लाको जिल्ला प्रशासन कार्यालयमा बन्छ, कुनै वडामा बन्छ, कुनै स्कुलमा बन्नेहरू सबै कुराहरू भइहाल्छ। त्यो डकुमेन्ट्स तयारी गर्न कुनै लफडा छैन। फर्म अनलाइन हुन्छ, समस्या छैन। प्रवेशपत्र सम्बन्धी व्यवस्था त्यो 30 गते आउँछ, आफू प्रिन्ट गरेर डाउनलोड गर्नुपर्ने हुन्छ, त्यही लिएर जानुपर्ने हुन्छ परीक्षामा। अब परीक्षामा क्यालकुलेटर यताउति केही युज गर्न मिल्दैन है। परीक्षा 2 घन्टाको हुन्छ, 1 घन्टा पहिला जानुपर्ने हुन्छ, 15 मिनट पहिला भित्र छिराउँछ, त्यो सबै सिस्टममा हुन्छ, यहाँ चलखेल हुँदैन। ठिक छ, टोली हुन्छ, आफ्नै इक्जाम तरिकाले लिन्छ, त्यहाँ चाहिँ लप्पन छप्पन गर्न मिल्दैन। ठिक छ, त्यही भएर यहाँ सबै थोक लेखिदिएको। परीक्षार्थीहरूले किताब, यहाँ परीक्षार्थीहरूले किताब, नोटबुक, कपी, कागज, calculator, mobile phone, Bluetooth, iPad केही पनि लान मिल्दैन, क्यालकुलेटर समेत पनि एलाउ छैन।
छात्रवृत्ति परीक्षा सुरु भएको 15 मिनटपछि आउने परीक्षार्थीलाई परीक्षा हलभित्र 15 मिनटपछि जानुभयो भने केही हुनेवाला छैन, तपाईलाई इक्जाम दिनेवाला छैन। परीक्षाका लागि आवश्यक पर्ने कालो कलम, ब्ल्याक जेल विद्यार्थीले आफैले लग्नुपर्ने हुन्छ र आफूलाई सही लागेको उत्तर OMR सिटको बबलभित्र गोलो हुन्छ, त्यो भित्र चाहिँ पुरै पोत्नु पर्ने हुन्छ। जस्तै त्यो पछि आउँछ फर्मेट, त्यही जे होस् यस्तो गोलो छ भने यहाँ पुरै यो कालोले यहाँ पोतिदिनु पर्ने हुन्छ, मजाले मजाले यहाँ पोतिदिनु पर्ने हुन्छ, बाहिर नपर्ने गरी, ठिक छ। यो मजाले मिलाएर यसलाई पोतिदिनु पर्ने हुन्छ कालोले है। जुन P pen, black gel pen आफैले लग्नु पर्ने हुन्छ। यहाँ अप्सन ABCD हुन्छ यो फर्मेटमा, त्यो आउँछ पछि दिन्छ महानगरले, त्यो पनि म कुनै दिन देखाइदिन्छु है। यो सबै नियम कानुनहरू हो, यसरी पालन गर्नुपर्ने हुन्छ। जुन एसी दिएर आउनु भएको छ तपाईँलाई थाहा भइसकेको छ। नतिजा कसरी प्रकाशन हुन्छ, रिजल्ट अनलाइन आउँछ र यो मेसिनबाट तपाईँको कपी यो मेसिनबाट चेक हुन्छ, रिजल्ट आइदिन्छ, रिजल्ट आउन टाइम लाग्दैन। त्यसपछि तपाईँलाई कुन कुन कलेजमा पढ्नुभयो त्यहाँ दिन्छ र त्यो नाम लिस्ट निकालिसकेपछि तपाईँ पढेको कलेजमा 3 दिनभित्र एडमिसन गर्नुपर्ने हुन्छ भन्ने कुरो गरेको छ। अब यसमा अरू कुरो के गरेको छ भने, यसमा अरू कुरो के ध्यान दिनु होला, काठमाडौँमा कोही एडमिसन विद्यार्थीले पहिला गर्नुभयो र कुनै कलेजमा तपाईँले पैसा तिरेर एडमिसन गरिसक्नुभयो, त्यसपछि तपाईँले छात्रवृत्तिमा पढ्नुभयो भने अब कुरो कस्तो हुन्छ, त्यो कलेजले तपाईँलाई तपाईँको भर्ना मैले स्कलरसिपमा पढेँ, मेरो पैसा तपाईँलाई दिएर पढिरहेको थिएँ, एडमिसन गराएको छु, पैसा फिर्ता दिनुहोस् भनेर त्यो कलेजको आफ्नो कुरो छ, दिने नदिने कसैले केही भन्न सक्दैन। नगरपालिकाले त्यहाँ महानगरले तपाईँलाई कारवाही के अरे कलेजलाई कारवाही गर्न मिल्दैन। त्यही भएर तपाईँले एडमिसन गर्दै हुनुहुन्छ भने आफ्नो रिस्कमा एडमिसन गर्नु होला, त्यसको जवाबदेही छैन। तपाईँले स्कलरसिपमा जब पास भइसकेपछि जानुहुन्छ भने त्यसलाई मात्र नगरपालिकाले हेर्ने हो। तपाईँ पहिला एडमिसन गर्नुहोस् के गर्नुहोस् अब त्यो तपाईँको डिसिजन हो, ठिक छ। कतिपय विद्यार्थीहरू हुन्छ कि अहिले नै गएर एडमिसन गरिदिन्छ अनि पछि नगरपालिकाको स्कलरसिप इक्जाम दिन्छ अनि स्कलरसिपमा नाम आइसकेपछि के गर्छ, अब गएर मैले पैसा फिर्ता माग्ने अथवा यो गर्ने त्यो गर्ने कुरो भन्दा त्यो सोचेर तपाईँले एडमिसन गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँ आफ्नो विचार हो, तर नगरपालिकाले त्यहाँ केही गर्नेवाला छैन। स्कलरसिपमा पढ्नुभयो भने तपाईँलाई चिठी दिएर पठाइदिन्छ, त्यहाँ गएर पढ्नुहोस्। अरू ठाउँमा तपाईँ पहिला एडमिसन गर्नुहोस् नगर्नुहोस् त्यसको जिम्मा छैन। यहाँ टोल फ्री नम्बर पनि दिएको छ, यहाँ कल गरेर तपाईँले इन्क्वायरी गर्न सक्नुहुन्छ, डिटेल्स लिन सक्नुहुन्छ। सामुदायिक स्कुलमा पढेका विद्यार्थीहरूको लागि यो फर्मेट हो। यही फर्मेटमा यही डाउनलोड गरेर तपाईँले प्रिन्ट गराउने अनि गएर यो यसरी नै तपाईँले सामुदायिक स्कुलबाट तपाईँको प्रले भरेर दिनुहुन्छ यहाँ सबै, अनि साइन सिग्नेचर यो सबै गराएर फर्म फिलअप गरेर सरकारी स्कुलबाट पढ्नु भएको छ भने यो चाहिँ यही फर्मेटमा दिनुपर्ने हुन्छ। र प्राइभेट स्कुल बोर्डिङ स्कुलमा पनि पढ्नु भएको छ भने तपाईँलाई यहाँ छ संस्थागत विद्यालयमा पढेको पनि यही फर्मेट छ। यही फर्मेटमा तपाईँले यो पेपर स्कुलमा गएर पुरै कम्प्लिट गराएर साइन सिग्नेचर गराएर हाल्नुपर्ने हुन्छ अनि तपाईँको फर्म सबमिट हुन्छ। यही कुरोहरू छ, अरू केही पनि छैन। मैले के भन्छु, नगरपालिका हो, महानगरपालिकाले यो पुरै फेयर तरिकाले इक्जाम लिइराखेको छ। एकचोटि तपाईँले सक्नुहुन्छ, तपाईँले ट्राई गर्न सक्नुहुन्छ र तपाईँले यदि ट्राई गर्दैमा राम्ररी पढ्नु भएको छ, तपाईँको 10 क्लासको बेस राम्रो छ भनेको 10 क्लासबाट नै आउने हो। साइन्स, म्याथ र इङ्ग्लिस 30 30 30 भनेको 30 30 मार्क्सको 90 भयो। साइन्स, म्याथ, इङ्ग्लिस र बाँकी 10 मार्क्स जेनरल नलेजबाट हो। तपाईँले ट्राई गरेर एकचोटि यो स्कलरसिप दिएको छ। सिट कति के कसो भन्दा पनि तपाईँले एकचोटि इन्ट्रान्स दिनुहोस्, पैसा लाग्नेवाला छैन। एकचोटि गएर काठमाडौँमा इक्जाम दिँदैमा केही बिग्रिनेवाला छैन। तपाईँले स्कलरसिप पाउनुभयो भने त भयो नि त, तपाईँको पैसा बच्यो हो। ल यो फर्म भर्नुहोस्, मैले त्यही भन्छु, फर्म भर्नुहोस् र तपाईँ परीक्षा दिएर सफल हुनुहोस् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।